छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी सम्झनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
अब यसको बिहे गरिदिए हुन्छ। यसले हामीलाई गाउँमा बस्न देला जस्तो छैन।
हो भो, धेरै नकरा। सधैँभरि गाउँको कुरो सुनेर घरमा आएर छोरीलाई कचकच गरेर हुन्छ?
जे भए पनि तिमीहरूले गर्दा त भएको हो नि।
त्यस्तो केही भएको होइन। हिजो ज्ञानीले तेरो बारेमा के के भन्यो भन्यो, अनि झगडा मात्र भएको हो।
तिमीहरूलाई त केही हुँदैन नि। जे हुनु त हामी केटी मान्छेलाई भइहाल्छ। कति सुन्नुपर्छ, तँलाई थाहा छँदैछ।
आफ्नै गाउँठाउँका दाजुभाइ भएर एउटा त्यो रितुको लागि तिमीहरू झगडा गर्छौ?
तपाईँकै छोरो निहुँ खोज्छ त म के गर्ने?
तँलाई थाहा छँदैछ त, रितुले तँलाई माया गर्दैन भनेर। उसको सपना भनेको नै धेरै पढेर जागिर खाने हो।
बिचरीको सोचै छैन भने त्यसको पछि किन लाग्छौ? हेर छोरा, तँलाई केटी नै चाहिन्थ्यो भने, तँलाई बिहे गर्न नै मन लागेको भए यदि मलाई भनेको भए हुन्थेन? त त्यही रितुको पछि लाग्नु पर्थ्यो? त्यही रितुको पछि लागेर बेइज्जत गर्नु पर्थ्यो?
कसले के गरेको छ र बार? त्यो ज्ञानी आफै लड्न आउँछ त के गर्नु मैले? रितु पनि त ठिक छ केटी।
हो नि बाबा, रितु पनि पढेलेखेकी बुझ्ने केटी हो।
चुप लाग। खुब दुई दाजु बहिनी मिल्दा रहेछन्।
कुरा नगरेर भयो त? अब यसको छिटै बिहे गरिदिने हो। बरु भन, तँ के गर्छेस्? या, म बिहे से गर्दिनँ।
अब यस्तै हो भने तेरो बिहे गरिदिने हो।
अनि बिहे गरेपछि पढ्न पाइन्छ त?
पढाइसढाइ अब तेरो पैको घर गएर गर्लिस्। हामीलाई त तेरो घरमा छोरी दिन पाउनु नै भाग्यको कुरा हो।
त्यस्तो पनि होइन, हाम्रो घरमा एउटा छोरी छ, त्यसरी नै पाल्छौँ, पढाउँछौँ।
भइहाल्छ नि हजुर।
ओए रितु, तैँले मलाई माया गर्दैनस् र? रितुलाई मैले नै बिहे गर्ने हो।
अझै तँ यहाँ आइस, यति राति रक्सी खाएर मेरी छोरीको इज्जत नै फालिदिने भएस् तैँले। ओइ ज्ञानी, जान, जान।
छोड्दे, कसले के गर्छ मलाई? खान्छु त के, तेरो बाउको खाइदिएछु।
तँ त्यहाँदेखि यता आइस नि, मैले जानेको छु तँलाई। छोड छोडी, यसले चाहिँ अति नै गरेको छ। आज यसका करेन्टका भाटा नगनी छोड्दैन मैले।
छोडिदिनु, त्यस्ता कुकुरहरूसँग म पुगे लाग्ने होइन। हिँड्ने भित्र।
ए ज्ञानी, जा, जा।
रितुलाई त म नलगी जाँदै जान्न।
नमस्ते आमा।
नमस्ते।
नमस्कार अंकल।
नमस्कार। धेरै पछि आयौ त तिमी।
हजुर अंकल, आरामै हुनुहुन्छ?
आरामै छु। अनि तिमी आरामै छौ?
हजुर आरामै।
ए दीक्षा, त आइस?
आउनु परिहाल्यो नि, कसै कसैले बाध्यता दिन थालेपछि।
ल अंकल, म अहिले लाग्छु। हस् बसन्त, म लागेँ।
म धेरै पढेर केही गरेर मात्र बिहे गर्ने सोच थियो। मेरो जिन्दगी पनि डामाडोल भयो। हिजो ज्ञानीले त्यस्तो गरे, आज तैँले।
के गर्छौ त? फुलेको फुलमा नै भमरा डुल्ने हो। तिम्रो हरेक कदममा मेरो साथ हुनेछ। यदि तिमीले चाहेमा मेरो घरमा आएर आफ्नो पढाइ पुरा गर्न सक्नेछौ।
बिहेभन्दा अगाडि र पछाडि धेरै फरक हुन्छ नि।
तिमी चिन्ता नगर, तिम्रो हरेक दुःख सुखमा मेरो साथ हुनेछ।
त के साँच्चै मलाई बिहे गर्छस् त?
अनि के त, त्यसै भन्छु त।
हेलो।
ल, किन हिँडेको?
ए दीक्षा, तिमी आयौ?
अँ आएँ। तिमी त तरकारी खेतीमा बिजी पो रहेछौ।
के गर्नु त दीक्षा, गाउँमा बसेपछि काम गर्नै पर्यो, बाबुआमालाई सघाउनै पर्यो।
हो नि, काम त गर्नै पर्यो। काम नगरिकन खाना कहाँ पाइन्छ र? ल ल, म गएँ, तिमी काम गर, पछि भेटौँला।
ए ल ल।
ए रितु, ओए दीक्षा आइपुगेस्?
कतिखेर आइपुगिस् दीक्षा?
भर्खरै आउँदै हो, अहिले बस। अनि सन्चै? केही छन्?
तँ त सहर गएर झन् राम्री भएर आइछस् त।
राम्री भए रे? म राम्री भएको भए त मेरो नि बिहे भइहाल्थ्यो। तँ पो राम्री छिस् र तेरो पनि बिहे हुन लागेछ।
हो नि दीक्षा, तैँले सही भनिस्। हामी पनि यो जस्तै राम्री भएको भए हाम्रो पनि बिहे हुन्थ्यो होला है।
छ्या, यिनीहरू पनि के के भन्छन्। साँच्चै तिमीहरूले मलाई तारिफ गरेको कि खिल्ली उडाएको?
साँच्चै के हो नि मेरो भाउजू, आफ्नी हुनेवाला भाउजूलाई कसै खिल्ली उडाउँछ?
ए साँच्ची मिना, हामी साथी साथी पो। अब तैँले रितुलाई भाउजू भन्छस् कि साथी?
छ्या, यिनीहरू त, हामी त साथी साथी हो नि।
अँ हुन्छस् खुब साथी, ताक्ने बेलामा मेरो दाइलाई ताक्ने, अनि अहिले आएर भाउजू नभनेर साथी भन्छ त है।
ए साँच्चै रितुले तेरो दाइसित बिहे गर्ने भए तँ पनि मेरो भाउजू बन्छस् त?
छ्या, यो के भनेकी नक्कली।
चुप लाग, चुप लाग, आमा आउनुभयो।
हेर हेर, आज तीन तीन गाउँलेहरू एकै ठाउँमा भेट भएर उँभो मत्ताका भयो होइन?
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्ते, कहिले आइस् नक्कली?
आजै आएको।
अनि तँ त यहाँ गफ मात्र लगाएर बसेकी छस् कि तरकारी पनि केलाइस्?
ल ल आन्टी, हामी जान्छौँ।
बस न बस, म आउने बित्तिकै किन भाग्न लाग्यो तिमीहरू?
होइन आन्टी, अहिले जान्छु।
हेर छोरा, तेरो बिहेको लागि सबै कुरा निदो भइसक्यो। बरु समयमै लुगा सिलाउन दिइहाल, फेरि पछि ढिला हुन सक्छ।
मैले दिइसकेँ दाइ।
आफन्तदेखि सबै गाउँलेहरूलाई निम्तो गर्नुपर्छ अब।
हैन, कहाँ गएर आएकी त अहिलेसम्म? भोक लागिसक्यो, खाना पस्की।
कहाँ जाने हो र? दिची आएकी रहेछ, एकछिन भेट भयो अनि त्यही भएर ढिलो भयो।
ल ल, धेरै झगडा नगर, खाना हाल।
आज त बसन्त र रितुको बिहे भनेको होइन र?
हो नि, अहिले त मन बिस्तारै रहेन।
हो नि, त्यो रितुले गतिले केटा पाएछ। माइतमा हुँदा खाना लाउँदा गाउँदेउ थियो, अब जे भन्यो त्यही पाउँछ।
पहिला पनि ज्ञानेसँग खुब रमाइलो गरी।
होइन, के को रमाइलो कुरा हुँदैछ आन्टी? होइन, केही पनि होइन। आज बसन्तको विवाह भन्थे, त्यही कुरा गरेको।
त्यसले कस्तो चासो गरेको छ र? आज बिहे भनेको रमाइलो गर्नुपर्छ भन्न पनि पाइन्न र?
हो, थाहा छ, त्यो त अलिक कुरा पनि। यो चकेरी त खुब उसैलाई पो सपोर्ट गर्ने रहेछ त।
ओहो, घाँस त टन्नै काटिसकेछ।
अब त हाम्रो घाँसको घर पनि पुग्न आँटिसक्यो।
ए, टन्नै घाँस काटिसकेछन् त।
ल ल, हामी जाउँ त।
यो रिते पनि।
पहिले ज्ञानेसँग लागि, अहिले फेरि बसन्तसँग सल्किने। बैस पनि कति आएको यसलाई।
स्मृति लाटी, गाउँलेहरूको कुरा सुनेर दुखी हुने हो त? म छु त तिम्रो लागि। ल ल, घाँस सिमल, जाउँ हिँड।
हाउ!
अनि यो माने बौलायो क्या हौ?
होइन, कसको कुरा गर्दै हिँडेको?
काटे छिनन् कसैको कुरा। जाउँ हिँड, आज पहिलो होला रुखमा चढ्नु।
होइन, के कोसिस गर्ने कुरा हुँदैछ यहाँ?
आमा, के भयो? कस्तो छ अहिले हजुरलाई?
केही भएको छैन, आइज यता बस।
आमा बुबाको आशीर्वादमा फुल्छ यहाँ जीवन। चुलो चौको हाम्रो चिनो, परिवार मिलेर बनाउँछौँ सपना। चुलो चौको हाम्रो चिनो।